नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
सन्धिखर्क र चुत्राबेसीका विभिन्न होटल र रेस्टुरेन्टहरूबाट बरामद गरिएको 1000 लिटर अवैध घरेलु मदिरा प्रहरीले नष्ट गरेको छ। सन्धिखर्क र चुत्राबेसीका होटल तथा रेस्टुरेन्टहरूमा प्रहरीले छापा मार्दा लुकाई छिपाई राखेको 1000 लिटर अवैध घरेलु मदिरा प्रहरीको टोलीले बरामद गरेको थियो। बरामद गरिएको मदिरा प्रमुख जिल्ला अधिकारी खेमराज भूषाल तथा संचारकर्मीको उपस्थितिमा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रदीप कुमार डीसीले जानकारी दिए। गृह मन्त्रालयको निर्देशन तथा नियमित कार्य अनुसार होटल तथा रेस्टुरेन्टहरूबाट अवैध मदिरा बरामद गरेको र यो कार्यलाई निरन्तरता दिने प्रमुख जिल्ला अधिकारी खेमराज भूषालले बताए।
डडेलधुरामा 3 थान अवैध हात हतियार सहित 4 जना पक्राउ परेका छन्। बिहिबार जिल्ला प्रहरी कार्यालय डडेलधुराले पत्रकार सम्मेलन मार्फत पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको हो। जिल्लाको गन्यापधुरा गाउँपालिका 3 सकाइलबाट घरमा लुकाई छिपाई राखेको अवस्थामा भरुवा बन्दुक सहित 4 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा गन्यापधुरा गाउँपालिका 3 कान्तिपुरका 53 वर्षीय शंकरबहादुर साई, 29 वर्षीय कर्णबहादुर भुल र 30 वर्षीय टकबहादुर भुल रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक चक्रराज जोशीले जानकारी दिए। पक्राउ परेका माथि हात हतियार तथा खर खजाना ऐन 2019 बमोजिम अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
वीरगंज महानगरपालिका 17 अलौं सिर्सियामा 2074 चैत 24 गतेदेखि सञ्चालनमा आएको एकीकृत जाँच चौकीमा पूर्वाधारको अभाव भएको छ। आईसीपी सञ्चालन भएको 3 महिना नबित्दै पूर्वाधारहरू गोदाम, भन्सार, जाँचपास कक्ष र भन्सार कर्मचारीको आवास गृहको अभाव देखिएको हो। एक सातादेखि आईसीपी हुँदै सामान आयात निर्यातमा वृद्धि भएपछि पूर्वाधारको अभाव देखिएको हो। हाल आईसीपीको पश्चिम उत्तरमा दुईवटै मात्रै साना गोदाम रहेका छन्। दुवै गोदाममा गरी कुल 1374 वर्ग मिटर मात्र भण्डारण गर्न सकिन्छ। एउटा गोदाम 6वटा कन्टेनरका सामानले भरिन्छ। त्यसबाहेक भन्सार जाँचपास घरको समेत अभाव हुँदा कर्मचारीलाई काम गर्न समेत समस्या भएको छ। एकै छानामुनि भन्सार, आप्रवासन, क्वारेन्टाइन, सीमा सुरक्षा जस्ता संस्था समेटिएपछि मानवीय तथा सामानको अन्तर्देशीय आवत जावतलाई झन्झट रहित बनाउने प्रयास स्वरूप भारतले दुवैतर्फ आईसीपी निर्माण गरेको हो।
मणिपाल शिक्षण अस्पताल प्रशासनले निष्कासन गरेका कर्मचारीहरूलाई कुनै पनि हालतमा पुनर्बहाली गर्न नसकिने स्पष्ट पारेको छ। अस्पताल प्रशासनले आयोजना गरेको पत्रकार सम्मेलनमा अस्पतालका प्रशासन प्रमुख भानु भारद्वाजले छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा निष्कासन गरिएकोले कानून अनुसार नै आगामी कदम चाल्न निष्कासित कर्मचारीहरूलाई सुझाव दिए। उनले मणिपाल शिक्षण अस्पताल नीति र नियम तथा कानूनको पालना गर्ने हुनाले कानून सम्मत रूपमा हुने जुनसुकै निर्णय मान्न अस्पताल तयार रहेको दावी समेत गरे। वैशाख 4 गते मणिपाल शिक्षण अस्पतालले 4 जना कर्मचारी निष्कासन गरेपछि कर्मचारीहरूले 2 सातादेखि ओपीडी सेवा समेत बन्द गरी आन्दोलनमा उत्रिएका छन्। ओपीडी सेवा बन्द भएसँगै दैनिक करिब 1000 बिरामीको सेवा प्रभावित भएको छ। अस्पताल खुलाउने पहल भन्दै दैनिक जसो बैठक बसे पनि समस्याको समाधान निस्कन सकेको छैन।
केन्द्रदेखि जिल्ला हुँदै गाउँ तहसम्म वैधानिक रूपमा भ्रष्टाचार हुने गरेको एक कार्यक्रमका सहभागीले गुनासो गरेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले महोत्तरीको जलेश्वरमा आयोजना गरेको भ्रष्टाचार नियन्त्रणमा आयोगको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागीले पछिल्लो समय देशमा संस्थागत रूपमा भ्रष्टाचार बढ्दै गएको गुनासो गरेका हुन्। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले वैधानिक रूपमा कागजात मिलाएर भ्रष्टाचार हुने गरेको गुनासो गरेका थिए। उनीहरूले संस्थागत रूपमा भ्रष्टाचार नियन्त्रणका लागि पहिले केन्द्रीय स्तरमा नै सुधारको आवश्यकता रहेको समेत औल्याए। उनीहरूले केन्द्रीय स्तरमा सुधार भएकोमा मोफसलमा त्यसै सुधार हुने बताएका थिए। अख्तियार दुरूपयोग अनुसन्धान आयोग हेटौडाका प्रमुख श्यामराज अधिकारीले जिल्ला स्थित सेवा प्रदायक निकायहरूमा काम भए पनि पारदर्शिता नहुँदा भ्रष्टाचार देखिने गरेको बताए।
नवलपरासीका नगरपालिका र गाउँपालिकाका केही स्वास्थ्य संस्थामा औषधि सहज रूपमा उपलब्ध हुन थाले पनि अधिकांश स्वास्थ्य संस्थामा अभाव देखिएको छ। मुलुकमा संघीयता कार्यान्वयनसँगै स्वास्थ्य संस्थाको व्यवस्थापनको जिम्मा स्थानीय तहमा गए पनि औषधि खरिदमा जनप्रतिनिधिको अन्यलताका कारण केही समय स्वास्थ्य संस्थामा औषधिको अभाव भएको थियो। विगतका वर्षमा जिल्ला स्वास्थ्य कार्यालयले एकमुष्ट रूपमा औषधि खरिद गरी प्राथमिक स्वास्थ्य केन्द्र र सरकारी स्वास्थ्य संस्थाहरूमा औषधि उपलब्ध गराउँदै आए पनि यस वर्षदेखि भने त्यो जिम्मेवारी स्थानीय तहलाई दिइएको थियो। जिल्लाको बर्दघाट नगरपालिका अन्तर्गत जहाँदा स्वास्थ्य चौकीमा सहज रूपमा औषधि आपूर्ति हुन सकेको छैन। उक्त स्वास्थ्य संस्थामा गर्भवती महिलालाई निशुल्क वितरण गरिने आइरन चक्की समेत अभाव हुने गरेको जहदा स्वास्थ्य चौकीका प्रमुख राम हरक गुप्ताले जानकारी दिए।
रामेछाप दोरम्बा गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष चन्द्रबहादुर मगरले नेपालका 77 जिल्लाभरि नै जाँड रक्सी र जुवातास मुक्त गर्ने घोषणा गर्दै आफ्नै वडाबाट अभियान शुरू गरेका छन्। अभियानको प्रचारका लागि आयोजित र्यालीमा गाउँपालिकाका युवा शिक्षक शिक्षिका लगायत सरकारी कर्मचारीको सहभागिता थियो।
जिल्ला प्रशासन कार्यालय महोत्तरीले विपद सम्बन्धी क्यालेण्डर तयार पार्नुका साथै विपद निम्ताउने पक्षहरूको पहिचान र सोको निराकरणबारे पूर्व तयारी सम्बन्धमा विभिन्न निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीमा बसेको जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठकले स्थानीय तहमा विपद व्यवस्थापन समिति गठन गराउन अनुरोध गर्ने, स्थानीयलाई प्राकृतिक विपत्तिबाट सजग भएर बस्न सूचना गर्ने, विपदमा खोज तथा उद्धार कार्यका लागि जिल्ला स्थित तीनवटै सुरक्षा निकायलाई चुस्त दुरुस्त गर्ने लगायतका निर्णय गरेको हो। महोत्तरीमा हुने 16वटा विपद मध्ये आगलागी, शीतलहर, भूकम्प लगायतका विभिन्न विपदका लागि प्रतिकारका लागि समिति सक्रिय रहेको प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठले बताए।
प्रदेश नम्बर 5 अन्तर्गत नवलपरासीको बर्दघाट सुस्ता पश्चिम प्रतापपुर गाउँपालिकामा सञ्चालित वार्षिक योजना र बजेट सम्बन्धी तालिमको गाउँपालिकाका उपाध्यक्ष तथा केही वडा अध्यक्षहरूले बहिष्कार गरेका छन्। जिल्ला समन्वयन समिति नवलपरासीको आयोजना र प्रतापपुर गाउँपालिकाको साझेदारीमा वार्षिक योजना र बजेट सम्बन्धी 2 दिने तालिम बहिष्कार गरेका हुन्। गाउँपालिका अध्यक्षले आर्थिक वर्ष 2074 र 75 को बजेट बाँडफाँड र योजना तर्जुमा तथा विकासको काममा अपारदर्शिता कायम गरेको तथा अन्य जनप्रतिनिधिसँग समन्वय नगरी एकलौटी रूपमा बजेट विनियोजन गरेको आरोप लगाउँदै तालिम बहिष्कार गरिएको उनीहरूले बताएका छन्।
इटहरी उपमहानगरपालिकाको दोस्रो नगरसभा सुरु भएको छ। उपमहानगरपालिकाका नगर प्रमुख द्वारिकालाल चौधरीले बुधबार नगरसभा बैठक प्रारम्भ गरेका हुन्। उद्योग वाणिज्य संघ इटहरीको सभाहलमा सुरु भएको नगरसभाको पहिलो दिन उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले विभिन्न विधेयकहरूको कार्यसूची प्रस्तुत गरिन्। उपप्रमुख गौतमले प्रशासकीय कार्यविधि 2075, सरकारी विधेयक, शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, एफएम रेडियो व्यवस्थापन तथा सञ्चालक विधेयक, राजपत्र प्रकाशन विधेयक लगायतका विधेयकहरू नगरसभामा निर्णयार्थ प्रस्तुत गरेकी हुन्। उपप्रमुख गौतमले प्रस्तुत गरेका विधेयकहरूका विषयमा छलफल र संशोधन सहित पारित गरिने जानकारी गराइयो। नगरसभा बैठकमा विधेयकहरूका विषयमा छलफल र संशोधन दर्ताका साथै निर्णयार्थ शनिबार पुनः बस्ने भए पनि संशोधन प्रस्ताव पेश भएमा लम्बिने जानकारी गराइयो।
उपभोक्ता हित तथा अधिकारलाई मध्यनजर गर्दै पर्वतको कुस्मा नगरपालिकाभित्र मासु व्यवसाय अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय र कुस्मा नगरपालिकाका पदाधिकारी सहित अन्य पशु सेवा शाखा तथा विभिन्न क्षेत्रका पदाधिकारीहरूको उपस्थितिमा अनुगमन गरिएको हो। अनुगमनका क्रममा 12वटा मासु पसलको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा कतिपय मासु व्यवसायहरू घरेलुमा दर्ता नभएका र दर्ता भएका पनि नवीकरण नभएका, मापदण्ड अनुसार सञ्चालन नभएका, उपभोक्ताको हित अनुकूल स्वास्थ्यमा ध्यान नदिएको पाइएको अनुगमन टोलीले जानकारी दिएको छ। टोलीले व्यवसायीहरूलाई कुस्मा नगरपालिकामा तत्काल व्यवसाय दर्ता गरी करको दायरामा आउन सुझाव समेत दिएको छ।
साताको एक दिन मात्र धारामा पानी आउने तानसेन पाल्पावासी अहिले खुशी भएका छन्। तानसेन कालीगण्डकी खानेपानी आयोजनाबाट पानी ल्याउने भएपछि उनीहरू खुशी भएका हुन्। खानेपानीलाई नियमित र व्यवस्थित बनाउन तानसेन खानेपानी उपभोक्ता समितिले जिम्मेवारी लिएपछि तानसेनमा खानेपानीको समस्या झन विकराल बन्दै गएको थियो। योजना आगामी मंगिर 7 गतेसम्म काम सम्पन्न भइसक्ने बताइएको छ। सम्झौता अनुसार मंगिरमा काम सम्पन्न हुनुपर्ने भए पनि प्राविधिक समस्याका कारण निर्धारित समयमा काम सम्पन्न हुने सम्भावना भने कम रहेको जिल्ला खानेपानी कार्यालय पाल्पाका प्रमुख इन्जिनियर केशवलाल साक्यले बताए। उनले आगामी फागुनसम्म सम्पन्न गर्ने कालीगण्डकी खानेपानी योजना निर्माण पश्चात दैनिक 1 घण्टामा 1,38,000 लिटर पानी पाल्पामा आउनेछ।
मालपोत कार्यालय चितवनमा कार्यरत कार्यालय सहायक शंकर प्रसाद दाल सेवाग्राहीसँग घुस लिँदा लिँदै रंगे हात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडाबाट आएको टोलीले रतननगर 9 घर भएका कार्यालय सहायक दिताललाई मालपोत कार्यालयबाट पक्राउ गरेको हो। उनले एकजना सेवाग्राहीसँग नगद 25,000 रुपैयाँ घुस लिँदै गर्दा पक्राउ गरिएको अख्तियार कार्यालय हेटौडाका प्रहरी निरीक्षक बिनी महादेव पौडेलले जानकारी दिए। दितालले भरतपुर 9 का एक सेवाग्राहीलाई फर्जी जग्गाको लाल पूर्जा बनाइदिने भन्दै 25,000 घुस लिएका थिए। उनलाई प्रारम्भिक बयानपछि अख्तियार कार्यालय हेटौडा लगिएको छ। मालपोत कार्यालय भरतपुरमा भ्रष्टाचार हुने गरेको व्यापक गुनासो आएपछि लगातार अख्तियारले निगरानी गरिरहेको थियो। घुस लिँदा लिँदै कर्मचारी पक्राउ परेपछि सेवाग्राही खुसी भएका छन्। भरतपुर 9 का घनश्याम पौडेलले काम हुँदैन भनेर अड्काउने तर पैसा दिएपछि तुरन्तै गरिदिने प्रवृत्ति बढेकाले अख्तियारले निरन्तर निगरानी गर्नु परेको बताए।
बुटवलमा 15 दिने फोटोग्राफी तालिम शुक्रबारदेखि शुरू भएको छ। जेनेरेसन मल्टिमिडिया एन्ड इन्टरटेनमेन्ट र Kathmandu Kupondole school of creative कम्युनिकेशनको आयोजनामा सञ्चालन हुने तालिमको बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै सुवेदीले फोटोग्राफी निकै महत्वपूर्ण भएकाले यो पेसाबाट पनि जीवनयापन गर्न सकिने बताए। 15 दिने तालिममा एक्सप्लोर फोटोग्राफी, वर्कसपको रूपमा फोटोग्राफीका आधारभूत प्रविधि तथा त्यसको असर, शक्ति, प्रयोग, बजार जस्ता विषयमा जानकारी दिइने बताइएको छ। तालिममा 40 जनाको सहभागिता रहेको आयोजकले जनाएको छ। तालिममा क्रिएटिभ कम्युनिकेशनका फोटो प्रशिक्षक दिपेन्द्र बज्राचार्य लगायत पुराना फोटोग्राफरहरूले प्रशिक्षण दिने बताइएको छ।
पर्साको सखुवा पर्सौनी गाउँपालिकामा रहेको पारसनाथ बाबाको मन्दिर संरक्षणका लागि धमाधम बर्खा लगाउने काम भइरहेको छ। अतिक्रमणको चपेटामा परेर मठ अव्यवस्थित र जीर्ण बनेपछि गाउँपालिका अध्यक्ष प्रदीप जयसवालले संरक्षणमा चासो देखाएका हुन्। यही पारसनाथ मठको नामबाट नै पर्सा जिल्लाको नामाकरण गरिएको हो। सखुवा पर्सौनी गाउँपालिका वडा नम्बर 5 महुवनमा पर्ने झण्डै 300 वर्ष पुरानो मन्दिरको संरक्षणका लागि गाउँपालिकाकै बजेटमा धमाधम काम भइरहेको छ। ऐतिहासिक मन्दिर संरक्षणका लागि गाउँपालिकाले 55 लाख बजेट नै छुट्याएको स्थानीय शिक्षक श्रीराम गिरीले जानकारी दिए। यसअघि जयसवालले स्थानीय तहको निर्वाचनबाट अध्यक्षमा निर्वाचित भएसँगै ऐतिहासिक दरबार र मठको सेरोफेरोमा रहेको सार्वजनिक पोखरीको डिल अतिक्रमण गरी निर्माण गरिएको घर जग्गा खाली गराउने अभियान चलाएका थिए।
असारको पहिलो साता हेटौँडामा नेपाली कांग्रेस जिल्ला सभापतिहरूको राष्ट्रिय भेला हुने भएको छ। बिहिबार हेटौँडामा पत्रकार सम्मेलन गरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पार्टी प्रवक्ता विश्व प्रकाश शर्माले असारको 5, 6 र 7 गते जिल्ला सभापतिहरूको भेला हुने जानकारी दिएका हुन्। हेटौँडामा हुने भेलाले आगामी संरचनाको एजेन्डा, विधानको संशोधन, पार्टीको संगठन तथा भातृ र शुभेच्छुक संघ संगठनहरू सुदृढीकरण कसरी गर्ने, आगामी दिनहरूमा सबै क्षेत्रहरूमा कसरी पार्टीलाई प्रस्तुत गर्ने भन्ने विषयमा छलफल गर्ने प्रवक्ता शर्माले बताए। यस्तै पार्टीको केन्द्रीय निर्णय अनुसार नेपाली कांग्रेसले राष्ट्रिय जागरण अभियान चलाई सबै क्षेत्रमा कांग्रेसमय बनाउने अभियानलाई अगाडि बढाउने विषयमा पनि छलफल हुने जानकारी दिएका छन्। यसै क्रममा राष्ट्रिय भेलालाई सफल बनाउन विभिन्न 10 समितिहरू गठन गरी जिम्मेवारी दिइएको छ।
सहलकोट स्वास्थ्य चौकी निस्ती गाउँपालिका 2 सहलकोटले भूकम्पले चर्किएको जीर्ण र साँगुरो भवनबाट स्वास्थ्य सेवा दिँदै आएको छ। स्वास्थ्य चौकीको भवन पुनः निर्माणमा पहल नहुँदा स्वास्थ्य चौकीले जोखिम वहन गरेरै 2.5 दशक पुरानो कच्ची भवनबाट सेवा दिन बाध्य भएको हो। भवन जीर्ण त छँदैछ, त्यसमाथि साँगुरो भइदिँदा सेवा प्रवाहमा थप समस्या परेको स्वास्थ्य कर्मीहरू बताउँछन्। साथै उनीहरू हावाहुरी चलेको बेला भवन भत्कने हो कि भन्ने चिन्ताले सताउने गरेको बताउँछन्। भत्कनै लागेको दुई तल्ले 3वटा कोठा रहेको भवनसँगै उपकरण, औषधि र बिरामीलाई राख्ने ठाउँको अभाव हुँदा झनै समस्या परेको बताए। जसकारण गर्भ परीक्षणका लागि आउने महिला र बिरामीलाई आराम गराउने स्थान समेतको अभाव भएको छ।
जिल्ला शिक्षा कार्यालय एवं शिक्षा विकास तथा समन्वयन इकाईले एक कार्यक्रमका बीच स्थानीय सरकारलाई संयन्त्र तथा अभिलेख हस्तान्तरण गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अनौपचारिक शिक्षा केन्द्रको आयोजना तथा शिक्षा विकास तथा समन्वयन इकाई सिन्धुलीको समन्वयनमा आयोजित कार्यक्रममा शिक्षा मन्त्रालयका सहसचिव शिवकुमार सापकोटाले सिन्धुली जिल्लाका स्थानीय तहका प्रमुख तथा प्रतिनिधिहरूलाई कार्यक्रम हस्तान्तरण गरेका हुन्। कार्यक्रममा सिन्धुली जिल्लाका 2 नगरपालिका तथा 7 गाउँपालिकाका गरी 9वटै स्थानीय सरकारलाई अनौपचारिक शिक्षा प्रणालीको संयन्त्र तथा अभिलेख हस्तान्तरण गरी सञ्चालनको प्रक्रियाका बारेमा समेत जानकारी गराइएको थियो। कार्यक्रममा नेपालको शिक्षा क्षेत्रमा सरकारले गरेको तथा भएका सैद्धान्तिक सिद्धान्त, काम, उपलब्धि र प्रयासका बारे पनि छलफल भएको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्यू च्याट त्यसमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।